अहिले चाहिँ म इटलीको राजधानी रोम स्थित टाइबर नदीको किनारमा उभिएको छु र यो टाइबर नदी एकदमै प्रख्यात नदी हो र यसले ठुलो इतिहास बोकेको छ यो टाइबर। र इटलीको राजधानी रोमको मुटुमा पर्ने गर्छ। यो यतापट्टि देखिने यो क्रिस्चियन अस्पताल हो। यो अस्पताल छ र यो ठाउँ अत्यन्तै प्रसिद्ध ज्युइस एरिया पनि हो, यहुदी एरिया। र यो टाइबर नदीले एउटा अत्यन्तै ठुलो इतिहास बोकेको छ। त्यो इतिहास चाहिँ लगभग आजभन्दा 1600 वर्ष अगाडिको इतिहास हो। 1600 वर्ष अगाडि जब रोममा कन्स्टान्टिन सम्राट थिए, 400 एडीमा कन्स्टान्टिनले सारा युरोपमा राज्य गर्ने गर्थे। त्यो बेलामा उनकी आमा जब बिरामी भइन्, कन्स्टान्टिनकी आमा बिरामी हुँदाखेरि उनी यरुसलेम गइन् र यरुसलेममा प्रार्थनाद्वारा उनी निको भइन्। उनी निको भएर आएपछि कन्स्टान्टिन सम्राट बने। रोमका सम्राट कन्स्टान्टिन थिए, उनी इसाई बने, प्रभुलाई विश्वास गरे। त्यसपछि सारा रोमी साम्राज्य प्रभुमा आयो। तर कन्स्टान्टियस भन्ने एउटा सम्राट थियो जसले चाहिँ इटलीदेखि अनि स्पेन अनि अरू दक्षिणी भागमा शासन गर्थ्यो। उसले चाहिँ प्रभुलाई विश्वास गरेर इन्कार गर्यो। अनि कन्स्टान्टिनले चाहिँ उत्तरी भागमा, युरोपको उत्तरी भागमा शासन गर्थे र कन्स्टान्टिन र कन्स्टान्टियसको बिचमा अत्यन्तै ठुलो युद्ध भयो। र त्यो युद्ध हुने क्रममा कन्स्टान्टियस चाहिँ अत्यन्तै शक्तिशाली थियो। कन्स्टान्टिन उत्तरी भागबाट आउनुपर्ने थियो, उनका थोरै सेनाहरू थिए, तैपनि उनले चाहिँ एकदमै साहस र शक्तिका साथ प्रार्थनाद्वारा उनी आए। र उनी आउँदाखेरि उनी निराश बने एउटा ठाउँमा आइपुगेपछि जहाँबाट रोम देखिन्थ्यो र त्यहाँ आएपछि निराश बनेपछि, तर निराश बनेर राति उनले एउटा दर्शन देखे। त्यो दर्शनमा स्वर्गबाट एउटा क्रुस आइरहेको थियो र त्यो क्रुसमा चाहिँ इन this victory, यो विजयमा भनेर लेखिएको थियो। त्यसबाट उनलाई थाहा भयो परमेश्वरले उनलाई विजय दिनुहुनेछ। त्यसपछि उनी आफ्ना सेनाहरूसँग घोडामा युद्ध गर्न आए र कन्स्टान्टियस पनि एकदमै धेरै ठुलो सिपाही लावा लस्करका साथ दसौँ हजार लाखौँ सिपाहीलाई लिएर कन्स्टान्टिनको विरुद्ध युद्ध गर्न गयो। र यस्तो देखिन्थ्यो कि कन्स्टान्टिनले युद्ध हार्नेछन्, कन्स्टान्टियसले युद्ध जित्नेछ। तर परमेश्वर त्यो हुन दिनु भएन। र जब कन्स्टान्टियस उसका सेनाहरूका साथमा यो पुलमा आइपुग्यो, कन्स्टान्टिन पारिपट्टि, कन्स्टान्टिनको सेना पारिपट्टि थियो, कन्स्टान्टियसको सेना यो ठाउँबाट यता जाँदैछ। जब यो पुलमा आए, पुलमा आएपछि कन्स्टान्टियस चढेको घोडा यो पुलबाट तर्न मानेन, काठको पुल थियो, नमानेपछि उसले एकदमै जोड गर्यो, तर त्यो घोडा चाहिँ, कन्स्टान्टियस चढेको घोडा चाहिँ यो पुलबाट उछिटिएर तल खोलामा झऱ्यो। त्यसपछि उसको पछि लागेका हजारौँ सिपाहीहरू पनि कन्स्टान्टियस सँगसँगै यो टाइबर नदीमा झरेर सबै खोलाले बगाएर उनीहरू मरे, घोडासहित सबैजना मरे। मरेपछि कन्स्टान्टिन अरू सेनाहरूले कन्स्टान्टिनसँग आत्मसमर्पण गरे र कन्स्टान्टिनले फेरि सम्पूर्ण साम्राज्यलाई विजय प्राप्त गरेर एकीकरण गर्यो। त्यसपछि उनले दक्षिणी साम्राज्यमा पनि परमेश्वरको वचन प्रचार गरेर सारा रोमी साम्राज्य प्रभुमा आयो। र यो टाइबर नदीले त्यो इतिहास बोकेको छ। 1600 वर्ष अगाडि जब कन्स्टान्टियस परमेश्वरका जनहरूको विरुद्धमा र त्यो साथसाथै कन्स्टान्टिनको विरुद्धमा जो क्रिस्चियन शासक थियो त्यसको विरुद्धमा युद्ध गर्न आउँदाखेरि नष्ट भएको ठाउँ रोमको टाइबर नदी, टाइबर नदीको पुल 1600 वर्ष अगाडि कन्स्टान्टियस यही ठाउँबाट युद्धमा जाँदाखेरि घोडा नमानेर खसेर उसको मृत्यु भएको थियो। त्यसपछि कन्स्टान्टिनले सारा रोमी साम्राज्य फेरि जितेर सारा रोमलाई एउटा इसाई साम्राज्य बनाएको थियो र एकदमै ठुलो इतिहास बोकेको ठाउँ छ यसले। परमेश्वर।